प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय स्थल सेना प्रमुख बीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता सम्पन्न। किसानलाई 25 दिनभित्र दुधको भुक्तानी दिने व्यवस्था गर्ने कृषि मन्त्री चौधरीको भनाई। राहदानी विधेयकमाथि सांसदहरूको संशोधन प्रस्ताव। कूटनीतिक राहदानीको दुरुपयोग रोक्न र लैङ्गिक विभेद हटाउनको लागि माग। विधानको व्यवस्था नै निलम्बन गरेर महाधिवेशन प्रक्रियामा होमियो काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरूसँग सभापति थापाले संवाद जारी राख्ने। रासपामा गुटका उम्मेद्वार खारेज, स्थानीय तहको उम्मेद्वार छनौट दुई चरणमा। विदेशमा बिजुली बेचेर रु 30 अर्ब आय उत्पादनसँगै बजारको चिन्ता पनि बढ्दै। रेडक्रसका पूर्व अध्यक्ष थापा सहितका पूर्व अधिकारीहरू पक्राउ। सुनसरी सिराहा घटनाको रिपोर्ट, बाहिरी हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारबाहीको सिफारिस। महालेखा नियन्त्रक कार्यालयले राष्ट्र सेवा कर्मचारीको तलब भत्ता अर्धमासिक रूपमा भुक्तानी गर्न सम्बन्धित निकायलाई गर्यो पत्राचार। हेटौँडामा खोलाले 4 जना विद्यार्थी बगायो, 1 जना मृत भेटिए। प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न नेपाली कंग्रेसको माग। सुदूरपश्चिम प्रदेशमा 11 महिनादेखि अमेरिका रहेका प्रकाश देउवाको सांसद पद रिक्त। विदेशमा अलपत्र नेपालीको उद्धार, राहत तथा घर फिर्ती कार्यविधि तयार। रिमा विश्वकर्माले संसदमा उठाइन् डेरामा बस्नेका समस्या, राखिन् विभिन्न मागहरू। संवैधानिक इजलास छनौटमा निश्चित मापदण्ड अपनाउन प्रधान न्यायाधीशलाई बारको ध्यानाकर्षण। दोस्रो लटमा को को भए लखपति, राजस्व विभागले सार्वजनिक गर्यो नाम। विदेशी चिकित्सकले पेश गरेका प्रमाणपत्र फर्जी अनुसन्धान गर्न विशेष समिति गठन। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलियालाई नै निरन्तरता दिइने भएको छ भने मुख्यमन्त्रीमा किरण थापालाई अगाडि सार्ने सहमति। पत्रकार किशोर श्रेष्ठलाई पुनः पक्राउ गर्न अदालतले दिएन अनुमति। भीमफेदी दुर्घटनामा घाइते लक्ष्मी बडुको उपचारका क्रममा मृत्यु। आशिका तामाङलाई संसदीय मर्यादा कायम राख्न सभामुखको निर्देशन। गर्ल्स होस्टल र बढी मूल्यमा बिक्री गर्ने ओलिज स्टोर्सलाई 5 लाख जरिवाना। हत्यामा प्रत्यक्ष प्रमाण नभए के हुन्छ? सर्वोच्चले भन्यो परिस्थिति जन्य प्रमाणको श्रृङ्खला नै पर्याप्त। टीआरसीको विषयमा राष्ट्रपति सरकारलाई टुङ्गोमा पुर्याउने अवसर रहेको डाक्टर रामकुमार भण्डारीको भनाई। अन्तर्राष्ट्रिय मापदण्ड र नागरिक सहजताका लागि राहदानी ऐन संशोधन गरिएको परराष्ट्र मन्त्रीको खुलासा। राजदूत नियुक्तिमा भएको ढिलाइमा कंग्रेसले देखायो चासो। जनकवि दुर्गालाल श्रेष्ठको शोभा भगवतीमा गरियो अन्त्येष्टि। समानुपातिक समावेशिताको संवैधानिक व्यवस्था कार्यान्वयनमा सांसदहरूको जोड। समावेशिता र आरक्षणको लाभ तर्मा र वर्गले मात्रै लिए समावेशिताको सूक्ष्म अध्ययन गर्नुपर्ने विज्ञहरूको भनाई। गाँजा खेतीलाई वैधानिकता दिन सांसद राईको माग, यो आर्थिक समृद्धिको बलियो आधार भएको खुलासा। स्वास्थ्य बीमा के गरेर हो, स्वास्थ्य बीमा के गरेर कसरी हो सञ्चालनमा ल्याइनु पर्ने, नागरिकहरू बिचल्ली परिसकेको सांसद न्यौपानेको भनाई। जेनजी आन्दोलनको वर्ष दिन पुग्नै लाग्दा प्रधानमन्त्रीको सम्बोधनको माग। विकासको प्राथमिकता भौतिक पूर्वाधार मात्र नभई उत्पादन र रोजगारी हुनुपर्ने सांसद कार्कीको तर्क। राष्ट्र बैंकका पूर्व गभर्नरहरू भन्छन् धितो बेचेर कर्जा असुल्नु इन्भेस्टमेन्ट बैंकको गल्ती होइन। साउनमा एफडिआई प्रतिबद्धतामा उच्च गिरावट 3.75 अर्बमा सीमित। इरानसँगको सम्झौतामा बाधा पुर्याउन खोजे ओमानमाथि बम खसाल्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। रुसभित्र आक्रमण गर्न बेलायती ड्रोन प्रयोग, मस्कोले दियो बेलायतलाई कडा चेतावनी। इस्लामाबाद सम्झौता लागू नभएसम्म स्ट्रेट अफ होर्मुज नखुल्ने इरानको चेतावनी। साउदीको तेल रिफाइनरी केन्द्रमा हुती समूहको आक्रमण। इन्डोनेसियामा शक्तिशाली भूकम्प, मृतकको संख्या 54 पुग्यो। होर्मुज जलमार्गमा नयाँ सामुद्रिक मार्गका लागि इरान र ओमान बीच सहमति। होर्मुजबाट निस्कँदै गरेको जहाजमा हमला, एक चालकको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खाली पेटमा मेथीको पानी किन पिउने, यस्ता छन् चमत्कारिक फाइदाहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 3 गते बुधबार, इस्वी सम्वत अगस्त 19 2026। आज साउन शुक्ल पक्ष सप्तमी तिथि। आज तुलसीदास जयन्ती, राष्ट्रिय सूचना दिवस, विश्व फोटोग्राफी दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री र भारतीय स्थल सेना प्रमुखबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाह र नेपालको औपचारिक भ्रमणमा रहनुभएका भारतीय स्थल सेना प्रमुख धीरज सेठबीच शिष्टाचार भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता सम्पन्न भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटका क्रममा द्विपक्षीय आपसी हित र सम्बन्धका विविध विषयमा छलफल भएको छ। भारतीय सेना प्रमुख सेठ 4 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आइपुग्नु भएको हो। आफ्नो भ्रमणको दोस्रो दिन सोमबार उहाँले प्रधान सेनापति अशोक राज सिगदेलसँग जङ्गी अड्डामा द्विपक्षीय भेटवार्ता सम्पन्न गर्नुभएको थियो। सोही दिन राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गर्नुभएको थियो। भारतीय सेना प्रमुख सेठ आफ्नो भ्रमण तालिका पूरा गरी आगामी बुधबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुग्ध किसानलाई 25 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्न लागि बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा सांसद निष्कल राईले सोध्नु भएको प्रश्नको जवाफ दिँदै उहाँले भदौभित्रमा नै 25 दिनभित्र किसानको बक्यौता भुक्तानी गर्ने व्यवस्था लागू गर्ने बताउनु भएको हो। दुग्ध विकास संस्थान डीडीसीले किसानलाई दुध खरिद बापत गर्नुपर्ने भुक्तानीको अवधि भदौको अन्तिम सातासम्म 25 दिनमा झार्ने तयारी गरेको उहाँले बताउनु भएको छ। हाल डीडीसीले देशभरका करिब 235 दुग्ध सहकारीका 35 करोड भुक्तानी गर्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। डीडीसीले विगत 2 आर्थिक वर्षमा स्वाभाविक मागभन्दा बढी दुध सङ्कलन गरेका कारण भुक्तानीमा समस्या भएको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले बिक्री नभएको दुधलाई प्रशोधन गरी दुध पाउडर र नौनीमा परिणत गर्ने गरेको जानकारी दिनुभयो। भदौ 1 गतेसम्म संस्थानसँग 150 मेट्रिक टन दुध पाउडर र 130 मेट्रिक टन नौनी मौजदात रहेको छ। डीडीसीमा विगतमा दुध बिक्री तथा मौजदातको उचित व्यवस्थापन हुन नसक्दा संस्थान लगातार 10 वर्षदेखि घाटामा रहेको उहाँले बताउनु भएको छ। अत्याधिक प्रशोधन तथा प्रशासनिक खर्च, कमजोर नेतृत्व, पुरानो संरचना र किसानको भुक्तानी भन्दा प्रशासनिक खर्चलाई प्राथमिकता दिएका कारण भुक्तानी अवधि 10 महिनासम्म पुगेको उहाँले जानकारी दिनुभएको छ। पछिल्लो 3 महिनादेखि सरकारले किसानको भुक्तानीलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले दावी गर्नुभएको छ। सांसदहरूले राहदानी वितरण प्रक्रियालाई आधुनिक, सुरक्षित र सरल बनाउनु पर्नेमा जोड दिँदै विद्यमान विधेयकमा रहेका केही विभेदकारी प्रावधान र सुरक्षा संवेदनशीलताका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राहदानी पहिलो संशोधन विधेयक 2083 माथि छलफलमा भाग लिँदै सांसद वर्षमान पुनले राहदानी प्रक्रियालाई आधुनिक बनाउने सरकारको प्रयास सकारात्मक भए पनि विधेयकमा लैङ्गिक विभेद देखिएको टिप्पणी गर्नुभएको छ। उहाँले पुरुषको तुलनामा महिलाले राहदानी बनाउँदा स्वघोषणा गर्नुपर्ने प्रावधान संविधानले प्रत्याभूत गरेको समानताको हक विपरीत रहेको तर्क गर्नुभयो। पुनले यौन हिंसामा परेर विदेशमा जन्मिएका र बाबुको पहिचान नभएका बालबालिकाहरूका लागि राहदानी जारी गर्ने विषयमा स्पष्ट कानुनी व्यवस्था हुनुपर्ने र राहदानीका विवरण सङ्कलनमा निजी क्षेत्रलाई सहभागी गराउँदा सुरक्षा जोखिम बन्न सक्नेतर्फ सचेत गराउनु भएको छ। सांसद पद्मा कुमारी अर्यालले कूटनीतिक राहदानीको दुरुपयोग रोक्न कडाई गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कूटनीतिक राहदानी पदका आधारमा भन्दा पनि विशेष प्रयोजनका आधारमा मात्रै वितरण गरिनुपर्ने र निजी भ्रमणमा यसको प्रयोग पूर्णतः निषेध गरिनुपर्ने बताउनु भएको छ। साथै विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई झन्झटिलो कानुनी प्रक्रियामा नअल्झाई नियोग प्रमुखको सिफारिसमा तत्काल स्वदेश फर्कने व्यवस्था गर्न उहाँले सुझाव दिनुभएको छ। त्यस्तै गरी सांसद पुष्पराज कणेलले राहदानीका प्रकारहरू धेरै बनाउँदा दुरुपयोगको सम्भावना बढ्दै गएको भन्दै यसलाई सीमित गर्न सुझाव दिनुभयो। नेपाली कंग्रेसले पूर्व निर्धारित कार्यतालिका असोज 16 देखि 19 सम्म केन्द्रीय महाधिवेशन गर्न विधान व्यवस्था नै निलम्बन गरेको छ। साउन 24 देखि भदौ 1 गतेसम्म चलेको केन्द्रीय समिति बैठकले विधानको धारा 35(2) घ निलम्बन गर्ने निर्णय गरेको हो। उक्त धारामा भनिएको थियो, नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन हुने वर्षभन्दा कम्तीमा एक वर्ष अगावै स्थानीय तहका सबै अधिवेशन र कार्य समितिहरू गठन गरिनेछन्। स्थानीय तहका अधिवेशनबाट प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशनका लागि निर्वाचित हुने प्रतिनिधि प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन हुनुभन्दा 3 महिना पहिला निर्वाचित गरिनेछ। विधानको यो व्यवस्था कायम राखेर असोजमा तय महाधिवेशन गर्न सम्भव थिएन। त्यसैले कंग्रेसले विधानको व्यवस्था निलम्बन गरेर यसअघि केन्द्रीय कार्यसमितिले ल्याएको कार्यतालिका यथावत राख्दै 15औं महाधिवेशन गर्ने निष्कर्ष निकालेको नेताहरू बताउँछन्। कंग्रेसले गरेको निर्णयमा विशेष परिस्थितिमा 15औं महाधिवेशन निर्धारित समयभित्र सम्पन्न गर्न आवश्यक देखिएकाले विधानको धारा 35(2) घ सम्बन्धमा विधान बमोजिम आवश्यक निलम्बन गर्ने निर्णय गरिएको छ भन्ने उल्लेख रहेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। गत पौषमा नेपाली कंग्रेसले विशेष महाधिवेशन आयोजना गरेको थियो भने गगन थापा नेतृत्वमा कार्यसमिति बनेको थियो। अहिले यो कार्यसमिति 153 सदस्य रहेको छ। विशेष महाधिवेशनमा सहभागी नरहेका तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षका गरी 19 जनालाई थापाले केन्द्रीय सदस्य मनोनित पनि गरिसक्नु भएको छ। विशेष महाधिवेशन भएको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसैले कंग्रेसले पौषभित्र 15औं महाधिवेशन गर्नुपर्ने हुन्थ्यो, तर अदालतको आदेशमा उल्लेख भए अनुसार पनि असोजभित्रै 15औं महाधिवेशन गर्नुपर्ने समय चापमा आफू रहेको सभापति थापाको भनाइरहेको छ। सभापति थापाले 15औं महाधिवेशन प्रक्रिया सुरु भएको बताउनुभयो।
15औं महाधिवेशन अन्तर्गत विभिन्न जिल्लामा खटिने निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिन मंगलबार सानेपामा आयोजित कार्यक्रममा बोल्दै थापाले पूर्व निर्धारित कार्यतालिका अनुसार नै असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने बताउनु भएको छ। उहाँले असोजमै महाधिवेशन गर्नुपर्ने कारणबारे थप भन्नुभयो, हामीसँग अब समयको सुविधा छैन। हामी संविधान, पार्टी विधान, विशेष महाधिवेशन र अदालतले गरेको फैसलामा पनि बाँधिएका छौँ। अदालतको फैसलामा पनि असोज 16 गतेबाट महाधिवेशन हुने भन्ने आधार तय बनाइसकिएको छ। त्यसले पनि हामी बाँधिएका छौँ। थोरै समयमा काम गर्नुपर्ने हुन्छ। उहाँले कतिपय कुरामा असन्तुष्टि जनाइरहेका नेताहरूसँग आफूले निरन्तर संवाद गरिराखेको पनि बताउनु भएको छ। संस्था पनि इतर पक्षतर्फ लक्षित गर्दै सभापति थापाले उनीहरूसँग निरन्तर संवाद भइरहेको बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न क्यान्डिडेट क्लब घोषणा गरेको छ। सोमबार सभापति रवि लामिछानेको उपस्थितिमा रासपाले क्लब घोषणा गरेको थियो। क्लब घोषणासँगै रासपाले 460 गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 3685 वडाध्यक्ष र 14,740 वडा सदस्यका लागि मात्रै आवेदन आह्वान गरेको छ। यस क्लबमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिकाका प्रमुख, उपप्रमुख, 3058 वडा अध्यक्ष र 12,232 वडा सदस्यको हकमा भने आवेदन दिन सकिने छैन। आगामी वैशाखमा हुने 753 स्थानीय तहका लागि 253 प्रमुख, उपप्रमुख, 760 अध्यक्ष, उपाध्यक्ष, 6743 वडा अध्यक्ष र 26,972 वडा सदस्यका लागि निर्वाचन हुँदैछ। रासपाले चितवनमा भएको प्रथम महाधिवेशन अगाडि नै स्थानीय तह निर्वाचनको तयारी थालेको थियो। साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले भदौ 1 गतेदेखि स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूका लागि क्यान्डिडेट क्लब मार्फत आह्वान गर्ने निर्णय गरेको थियो। पार्टीको उम्मेद्वार छनौट एप आधिकारिक रूपमा खुला गर्दै सभापति रवि लामिछानेले पावर, पहुँच र पैसाको बलमा उम्मेद्वार बन्न खोज्नेको उम्मेदवारी खारेज भएको घोषणा गर्नुभएको छ। कोही कसैले कोठामा बसेर, चोटामा बसेर, सभा कार्यक्रममा बसेर बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेद्वार तपाईँ नै हो भनेर जसलाई जहाँ जहाँ भन्नुभएको छ, बेच्नु भएको छ, उपहार दिनुभएको छ, आजका दिनबाट ती सबै खारेज भएको जानकारी दिन चाहन्छु उहाँले भन्नुभयो। साथै लामिछानेले महाधिवेशनमा एकता समायोजनको काम सबै सकिएकाले पार्टीभित्र अब कुनै गुट उपगुट नचल्ने पनि स्पष्ट पार्नुभयो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले सोमबार नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको एउटा कार्यक्रममा नेपाल झण्डै 30 अर्ब रुपियाँ बराबरको विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगेको विवरण प्रस्तुत गर्नुभयो। गत आर्थिक वर्षमा नेपालले बाह्य बजारमा गरेको विद्युत व्यापार सहित आँकडालाई उहाँले उपलब्धिको अङ्क मात्र नभई नेपाल बदलिँदै गरेको प्रमाणका रूपमा अर्थ्याउनुभयो। ऊर्जा क्षेत्रका कतिपय जानकारहरू भने उक्त आँकडा सकारात्मक भए पनि उत्पादन निरन्तर बढिरहेको अवस्थामा बाह्य बजारको सुनिश्चितता र आन्तरिक खपत विस्तारबारे ढुक्क हुने अवस्था अझै देखा परि नसकेको बताउँछन्। उत्पादन बढ्दै जाने तर त्यसअनुसार बजार र खपत विस्तार हुन नसके उत्पादित विद्युत खेर जाने जोखिम पनि बढ्न सक्ने उनीहरूको भनाइरहेको छ। खास गरी पछिल्ला केही वर्ष यता वर्षायाममा बिजुली खेर जाने अवस्था देखिँदै आएको छ। 100-200 मेगावाट विद्युत बढी भएको अवस्थामा अन्यथा लिनु हुँदैन, त्यसलाई जगेडाको रूपमा हेर्न सकिन्छ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था प्यान नेपालका अध्यक्ष मोहन डाँगी भन्नुहुन्छ। तर अब नयाँ उत्पादन थपिँदै जाँदा यो ठूलो विषय बन्न सक्छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य प्रसारण र वितरण प्रणाली विस्तारमा केही वर्ष यतादेखि नै ढिलाइको अवस्था देखिँदै आएको बताउनु भएको छ। उत्पादनको विषय हेर्न निजी क्षेत्र सक्षम भइसकेकाले अब विशेष ध्यान दिनुपर्ने प्रसारण र वितरणमा हो, तर त्यसअनुसारको फोकस र अर्जेन्सी देखिँदैन, बीबीसी न्युज नेपालीसँग उहाँले भन्नुभएको छ। उत्पादित विद्युत खेर जाने अवस्था आउन नदिन निजी क्षेत्रलाई पनि विद्युत व्यापार र प्रसारण लाइन निर्माणको अनुमति दिनुपर्ने माग ऊर्जा उत्पादकहरूले गर्दै आइरहेका छन्। विद्युत व्यापारमा सहकार्य गर्न भारततर्फका व्यवसायहरू पनि इच्छुक देखिएका छन् र निजी क्षेत्रले जलविद्युत उत्पादन केन्द्रदेखि मुख्य लाइनसम्म प्रसारण लाइन निर्माणको अनुभव पनि हासिल गरिसकेको प्यानका अध्यक्ष डाँगी बताउनुहुन्छ। ऊर्जा मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले यस विषयमा सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँका अनुसार हालको कानूनमा निजी क्षेत्रलाई त्यस्तो अनुमति दिने व्यवस्था नभएकाले कानून संशोधनको प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूका अनुसार अहिले नेपालको कुल जडित विद्युत उत्पादन क्षमता 4120 मेगावाट पुगेको छ। पछिल्लो दिनमा आन्तरिक विद्युत खपतको उच्चतम भारत झण्डै 2500 मेगावाट छ भने भारततर्फ अधिकतम 1200 मेगावाटसम्म विद्युत निर्यात हुँदै आएको छ। मंगलबार बिहानै पनि मैले बुझ्दा 900 मेगावाट जति विद्युत भारत गइरहेको छ, प्राधिकरणका निमित्त कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ भन्नुहुन्छ। नेपालले पछिल्ला वर्षहरूमा भारत र बङ्गलादेशमा विद्युत बिक्री गर्दै आएको छ। बङ्गलादेश पनि भारत हुँदै जान्छ। यद्यपि त्यस्तो निर्यात मुख्यतः वर्षायाममा केही महिनाका लागि मात्रै सीमित छ। नयाँ परियोजनाहरूमा अतिरिक्त विद्युत थपिने क्रममा रहेकाले आन्तरिक खपत बढाउने र निर्यातका लागि थप बजार सुनिश्चित गर्ने दबाव बढेको हो। यति बेला 6200 मेगावाट उत्पादन हुने क्रममा छ, इप्यान अध्यक्ष डाँगी भन्नुहुन्छ। यद्यपि मन्त्री श्रेष्ठले उत्पादित विद्युत खेर जान नदिन माग र आपूर्ति बीच सन्तुलन कायम गर्ने गरी उत्पादनसँगै प्रसारण सञ्जाल विस्तार गर्ने सरकारको स्पष्ट कार्ययोजना रहेको दावी गर्नुभएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा विद्युत खपत झन्डै 13%ले बढेको छ। यो आँकडा औसतमा यस्तै रहँदै आएको थियो। पछिल्ला वर्षहरूमा आन्तरिक खपतमा वर्षेनी 12देखि 15% सम्मको वृद्धि देखिँदै आएको छ, प्राधिकरणका श्रेष्ठ भन्नुहुन्छ। सरकारले आन्तरिक विद्युत खपतलाई पहिलो प्राथमिकतामा राखेको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्। तर जानकारहरूका अनुसार तत्काल आन्तरिक खपत बढेर उत्पादनको स्तरमा पुग्ने सम्भावना देखिँदैन। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्यले आन्तरिक खपत अपेक्षा अनुसार नबढ्नुमा दुई प्रमुख कारण औल्याउनु भएको छ। पहिलो कारण हाम्रो खल्तीको आकार बढ्नु पर्यो र त्यो अर्थतन्त्रसँग जोडिएको छ। त्यसका निम्ति नियमित वृद्धि दरलाई सुधार्नुपर्छ। दोस्रो भनेको नीतिगत हस्तक्षेप मार्फत प्रसारण तथा वितरणको गुणस्तर सुधार गर्नुपर्ने हुन्छ। नेपालले पछिल्ला वर्षहरूमा भारत र बङ्गलादेशको बजारलाई लक्षित गर्दै विद्युत उत्पादन र निर्यातको विस्तार गरिरहेको छ। अन्तर्देशीय प्रसारण लाइन विस्तारका क्रममा सुधार देखिएको तर भारतसँगको व्यापारमा अझै पनि प्रक्रियागत जटिलता रहेको कतिपय जानकारहरू बताउँछन्। नेपाल रेडक्रस सोसाइटीका पूर्व अध्यक्ष सञ्जीव थापा सहितका पूर्व अधिकारीहरू पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। सीआईबीका एआईजी उमा चतुर्वेदीका अनुसार जग्गा किन्ने क्रममा अनियमितता गरी ठगी गरेको आरोपमा पक्राउ गरिएको हो। यसबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। सुनसरी र सिराहामा भएका घटनाको छानबिन गर्न बनेको दुई समितिले आन्दोलनमा बाहिरी घुसपैठ नभएको निष्कर्ष निकालेका छन्। दुई घटनाका लागि बनेका छुट्टा छुट्टै समितिले बुझाएको प्रतिवेदनमा बाहिरी घुसपैठ नभएको र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले चलाएको गोलीबाटै 4 युवाको ज्यान गएको निष्कर्ष निकालिएको हो। 10 साउनमा सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको विवाद अन्यन्त्र जिल्लाहरूमा पनि फैलिँदा बाहिरी घुसपैठ भएको हुन सक्ने र सुरक्षाकर्मी बाहेकबाटै गोली चलेको हो कि भन्ने किसिमका भ्रमहरू फैलिएका थिए। तर दुवै समितिले प्रतिवेदनमा नेपाली सुरक्षाकर्मीले चलाएको गोलीका कारण 4 युवाको मृत्यु भएको निष्कर्ष निकालेको हो। छानबिन समितिका एक सदस्यका अनुसार सुनसरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट जम्मा 20 राउन्ड गोली चलेको पाइएको छ। दुवैले चलाएको गोलीबाट 3 जनाको मृत्यु भएको बताइएको छ। कप्तानगञ्जमा सुरुमा सुरक्षाकर्मीको गोली लागि स्थानीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घाइते भई उपचार गराएका जयप्रकाश मेहता र रविन्द्र मेहताको पनि मृत्यु भएको थियो। कप्तानगञ्जमा भएको झडप नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय देवानगञ्जका इन्सपेक्टर राकेश राई र प्रहरी चौकी कप्तानगञ्जका असै प्रकाश कुमार श्रेष्ठ फिल्डमा खटिएका थिए। साउनको 10 गते राति 10 बजे चर्को आवाजमा डीजे बजाएको विषयमा विवाद हुँदा झडप भएको थियो। हिन्दू र मुस्लिमको यो तनावमा घरेलु हतियारसहित आक्रमण सुरु भएको र प्रहरीले बल प्रयोग गरेको बताइएको थियो। त्यसपछि प्रहरीले गोली चलाएको थियो। तनाव बढ्दै गएपछि सशस्त्र प्रहरीको टोली पनि पुगेको र सशस्त्रले पनि गोली चलाएको बताइएको छ। दुवैतर्फको गोली लागेर कप्तानगञ्ज घटनामा 3 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी सिराहामा पनि प्रहरीले चलाएको गोलीका कारण गणेश यादवको मृत्यु भएको निष्कर्ष समितिले निकालेको छ। सिराहामा घटना भएका ठाउँमा जम्मा 9 राउन्ड गोली चलेको समितिको प्रतिवेदनमा उल्लेख छ, जसमध्ये 7 राउन्ड डमी र 2 राउन्ड पिस्तोलबाट गोली चलेको बताइएको छ। पिस्तोलबाट चलेको एउटा गोलीबाट गणेश यादवको मृत्यु भएको र अर्को गोलीबाट अर्का व्यक्ति घाइते भएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सिराहामा पनि प्रहरी जवानलाई गोली लागेको दावी गरिएको थियो, तर छानबिन समितिले ती जवानलाई गोली नलागेको बताएको छ। मेडिकलले गोली लागेको भन्ने पुष्टि हुँदैन, छर्रासम्म लागेको हुन सक्छ, एक सदस्यले अनलाइन खबरसँग भनेका छन्। त्यही अनुसार हामीले प्रतिवेदन बुझाएका छौँ। गोल बजारमा प्रहरी इन्सपेक्टर सुदन केसी भिड नियन्त्रणमा खटिनु भएको थियो। त्यति बेलै गोली चलेको थियो। कप्तानगञ्ज घटनाबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापा नेतृत्वको समितिले छानबिन गरेको थियो। सिराहा घटनाको छानबिन गर्न गृहका अर्का सहसचिव पुष्पराज साई नेतृत्वको समितिले छानबिन गरेको थियो। यी दुवै समितिले मंगलबार प्रतिवेदन बुझाएका हुन्। महालेखा नियन्त्रक कार्यालयले राष्ट्रसेवक कर्मचारीको तलब भत्ता अर्धमासिक रूपमा भुक्तानी गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको छ। सोमबार कोष तथा लेखा नियन्त्रक कार्यालयले सबै निवृत्तिभरण व्यवस्थापन कार्यालय र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई पत्राचार गरी संघीय सरकार अन्तर्गतका निकायमा कार्यरत राष्ट्रसेवकलाई हरेक 15 दिन पुगेपछि अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्न पत्राचार भएको हो। अर्थमन्त्री स्तरीय 2083 वैशाख 4 गतेको नीतिगत मार्गदर्शन अनुसार संघीय सरकार अन्तर्गतका विभिन्न निकायमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूले 15 दिन काम गरिसकेपछि तलब भत्ता उपलब्ध गराउन अनुरोध गरिएको छ। त्यस्तै गरी बजेट वक्तव्य 2083-84 अनुसार कर्मचारी प्रोत्साहन भत्ता समेत भुक्तानी गर्न गराउनु एवं कोष तथा लेखा नियन्त्रक कार्यालयको कार्यक्षेत्रभित्रका संघीय सरकारी निकायबाट माथि उल्लेखित भए बमोजिम भुक्तानीका लागि निकासा माग भई आएमा सोही अनुसार भुक्तानी गर्न पनि अनुरोध छ, पत्रमा भनिएको छ। हेटौँडा उपमहानगरपालिका 19 स्थित वासुदेव खोलाले विद्यालयबाट घर फर्किँदै गरेका 4 जना विद्यार्थीलाई बगाएको छ। निर्मल माध्यमिक विद्यालय हेटौँडा 19मा अध्ययनरत उनीहरू पढेर घर फर्किने क्रममा खोलाले बगाएको हो। बगाइएका सबै विद्यार्थी कक्षा 5 भन्दा कम तहमा अध्ययनरत रहेको बताइएको छ। घटनापछि उनीहरूको खोजी कार्य जारी रहेको छ। एकजना मृत अवस्थामा फेला परेको स्थानीयले बताएका छन्।
नेपाली कंग्रेसले संविधानको आधारभूत मूल्यहरूको संरक्षण गर्दै समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरेको छ। कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरेको हो। कंग्रेसले संविधानका उपलब्धिहरूको रक्षा गर्दै लोकतन्त्रलाई थप उन्नत बनाउन संविधान संशोधनका लागि आवश्यक पहल कदमी र अग्रसरता कायम राख्ने पनि बताइएको छ। संविधान गतिशील दस्तावेज भएको र बदलिँदो आवश्यकता अनुरूप संशोधन पनि हुने भन्दै कंग्रेसले संविधान संशोधन जस्तो गम्भीर विषयमा नागरिकको अपनत्व, अधिकार, प्रतिनिधित्व र राज्यप्रतिको विश्वास जोडिनु पर्ने पनि बताएको छ। विधिको शासन, समावेशिता र मानवाधिकारका संविधानका आधारभूत मूल्य मान्यता हुन्। यसलाई संकुचित गर्ने गरी कुनै संशोधन हुन सक्दैन, कंग्रेसको निर्णयमा भनिएको छ। संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ, तर यसको संशोधनमा जनमत समेत प्रतिबिम्बित हुनु पर्दछ। यसका लागि सर्वपक्षीय राजनैतिक संवाद र सहभागिता हुन जरुरी छ। सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाको सांसद पद रिक्त भएको छ। मंगलबार प्रदेशसभा सचिवालयले तयार गरेको पद रिक्तता सम्बन्धी टिप्पणी आदेश सभामुख भीमबहादुर भण्डारीले स्वीकृति गरेपछि उक्त पद रिक्त भएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिनुभएको छ। जैसीका अनुसार देउवा सभालाई पूर्व सूचना नदिई लगातार 10 भन्दा बढी बैठकमा अनुपस्थित भएकाले संविधान अनुसार पद रिक्त गरिएको हो। सभामुखले बुधबार प्रदेशसभा बैठकमा यसबारे औपचारिक जानकारी गराउनु हुने कार्यक्रम रहेको छ। त्यसपछि राजपत्रमा सूचना प्रकाशित गरी निर्वाचन आयोगलाई जानकारी गराइनेछ। गत वर्ष भदौ 28 गते जेनजी आन्दोलनपछि व्यक्तिगत कामका लागि अमेरिका जानुभएका देउवा हालसम्म नेपाल फर्किनु भएको छैन। अमेरिकामा स्वास्थ्यमा समस्या देखिएपछि उपचार तथा आराममा रहेको जानकारी उहाँको सचिवालयले गराएका थिए। प्रदेशसभा सचिवालयका अनुसार अमेरिकामा रहे पनि सांसद पद कायम रहेसम्म देउवाले सेवा सुविधा पाउँदै आइरहनु भएको थियो। पछिल्लो 11 महिनामा उहाँको खातामा पारिश्रमिक तथा विभिन्न सेवा सुविधा बापतका 7,53,500 रुपियाँ भुक्तानी भएको छ। मासिक रूपमा पारिश्रमिक सहित धारा, बिजुली, सञ्चार र अतिथि सत्कार लगायत शीर्षकमा 68,500 रुपियाँ उपलब्ध गराउँदै आएको सचिवालयले जानकारी दिएको छ। छैटौं अधिवेशनका 5 बैठकमा लगातार अनुपस्थित भएपछि देउवाले चैत्र 23 गते सभामुखलाई पत्र पठाउँदै आफू अमेरिकामा स्वास्थ्य परीक्षण तथा उपचारमा रहेको बताउनु भएको थियो। स्वास्थ्य सुधार भएपछि नेपाल फर्किने बताएको भए तापनि उहाँ हालसम्म फर्किनु भएको छैन। प्रदेश सभा सचिवालयका अनुसार पछिल्ला 27 बैठकमा देउवा सहभागी हुनुभएको छैन। उहाँ कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को 2बाट प्रदेशसभा सदस्यमा विजयी हुनुभएको थियो। विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि कार्यविधि 2083 तयार भएको छ। परराष्ट्र मन्त्रालयले तयार गरेको यो कार्यविधि गत साउन 29 गते अर्थ मन्त्रालयमा पुगेको थियो। हाल अर्थ मन्त्रालयमै रहेको छ। सरकारले विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन गरेको छ। उक्त बजेट सञ्चालनका लागि परराष्ट्र मन्त्रालयले कार्यविधि तयार पारेर अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाएको थियो। धादिङको धुनीबेसी नगरपालिका जुगाडी स्थायी ठेगाना भएका सन्तोष राईको कम्बोडियामा उपचारका क्रममा मृत्यु भएको र शव नेपाल ल्याउन ढिलाइ भएको विषयमा राष्ट्रसभाका सांसद आशिका तामाङले संसदमा प्रश्न उठाउनु भएको थियो। यसको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले कार्यविधि तयार भएको जानकारी गराउनु भएको छ। मन्त्री खनालका अनुसार सरकार गठन भएपछि विदेशमा अलपत्र नेपाली नागरिकको उद्धारका लागि छुट्टै स्रोतको आवश्यकता महसुस गरी अर्थ मन्त्रालयसँग बजेट व्यवस्थापनका लागि अनुरोध गरिएको थियो। सोही अनुसार चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन भएको हो। उक्त रकम सञ्चालन गर्न विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि विनियोजित बजेट सञ्चालन कार्यविधि 2083 तयार गरी अर्थ मन्त्रालयमा पठाइएको पनि मन्त्री खनालले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएपछि परराष्ट्र मन्त्रालयले कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद रिमा विश्वकर्माले मंगलबार प्रतिनिधि सभा बैठकमा काठमाडौँ लगायत देशका विभिन्न शहरमा डेरामा बस्नेहरूको समस्या उठाउनु भएको छ। राजधानी लगायतका शहरमा भाडामा बस्ने नागरिकहरूले दिनहुँ चरम विभेद र शास्ति भोग्नु परेको भन्दै यो विषयलाई गम्भीरताका साथ लिन उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। माइतीघर मण्डलामा 122 दिनदेखि सरकार कोठा खाली छ भन्दै आन्दोलन गरिरहेका दिपा नेपालीको प्रसङ्ग उल्लेख गर्दै विश्वकर्माले यो समस्या दलित समुदायको मात्र नभई सम्पूर्ण भाडामा बस्ने नागरिकको भएको बताउनु भएको छ। विषयको उठान दिपा नेपालीले गरेको भए पनि यो समस्या उहाँको मात्र होइन। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क प्रस्तुत गर्दै उहाँले भन्नुभयो, नेपालमा 8,50,562 घरधुरी भाडामा बस्छन्। त्यसैले यो विषयलाई दलितको मात्र समस्या भनेर पन्छाउन मिल्दैन। यो भाडामा बस्ने हरेक नागरिकको सम्मान, समानता र सुरक्षाको मुद्दा हो। आफ्नो व्यक्तिगत अनुभव स्मरण गर्दै बर्दियाको गोलरियामा जन्मिनुभएका सांसद विश्वकर्माले काठमाडौँमा 15 वर्ष भाडाको कोठामा बिताएको र भाडामा बस्नेहरूले दैनिक भोग्ने पीडाको सूची कहिल्यै नसकिने उहाँले बताउनु भएको छ। उहाँले घरधनीले जात सोधेर कोठा नदिने, लुगा धुन बस्दा पानी बन्द गरिदिने, एकछिन ढिला हुँदा गेट लगाइदिने, मनपरी भाडा बढाइदिने र कोठा छाड्न दबाब दिने जस्ता अपमान सहेर पनि चुपचाप बस्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभएको छ। साथै बजारमा सञ्चालित रुम फाइन्डर एजेन्सीहरू विभेदका नयाँ अखाडा बनेको पनि उहाँले आरोप लगाउनुभयो। मनपरी सेवा शुल्क असुल्ने र विज्ञापनमै बाहुन छेत्री मात्र वा तराई मूलका बाहेक भनेर खुला रूपमा शर्त राख्ने गरिएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संवैधानिक इजलास छनौटमा निश्चित मापदण्ड अपनाउन प्रधान न्यायाधीशको ध्यान आकर्षण गराएको छ। बारले एक विशेष पत्र पठाएर कि त वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्न र त्यसो गर्न नसकेमा प्रधान न्यायाधीश बाहेकका 4 जना न्यायाधीश गोला प्रथाबाट छनौट गर्न ध्यान आकर्षण गराएको हो। बारले आफ्ना सल्लाहकार र कार्यसमितिका पदाधिकारीहरूसँग सल्लाह गरेर संवैधानिक इजलासको छनौटमा प्रधान न्यायाधीशको तजबिजी अधिकार देखिएको र त्यसले न्याय निरूपण गर्दा विषयवस्तुको विश्वसनीयतामा प्रश्न उठेको भन्दै एकरूपता र निश्चित मापदण्ड कायम गर्न भनेको हो। बारले उक्त पत्र सर्वोच्च अदालतका सबै न्यायाधीशहरूलाई बोधार्थको रूपमा पठाएको छ। साथै उसले यो विषय फुल कोर्टमा छलफल गर्न समेत माग गरेको छ। कानुन व्यवसायी र न्यायाधीशहरू सम्मिलित हुन बार बेन्च समितिको बैठक लामो समयदेखि बस्न नसकेको भन्दै बारले आपत्ति पनि जनाएको छ। तत्काल सो समितिको बैठक राख्न र न्यायालयमा देखिएका समस्या समाधान गर्न पनि बारले ध्यान आकर्षण गराएको छ। सरकारले अगाडि बढाएको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गतको दोस्रो चरणमा 1 लाखदेखि 10,000 रुपियाँको बम्पर उपहार विजेताको नाम सार्वजनिक गरिएको छ। अर्थ मन्त्रालयमा सोमबार छनौट गरिएको कुपन नम्बरका आधारमा आन्तरिक राजस्व विभागले विजेताको नाम सार्वजनिक गरेको हो। विभागका अनुसार 10 लाख रुपियाँको बम्पर विजेता बाराका तुलपुडा सैनीले जित्नु भएको छ। उहाँले 10 लाख रुपियाँमा 25% आकस्मिक लाभ कर कट्टी गरी 7,50,000 रुपियाँ पाउने हुनुभएको छ। त्यस्तै 1,33,000का दैनिक पुरस्कार प्राप्त गर्ने 16 जनाको नाम पनि सार्वजनिक गरिएको छ। उनीहरूले 25% लाभ कर तिरेर 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। 1 लाख रुपियाँ जित्नेहरूमा सप्तरीका योगेश विश्वकर्मा, हेटौँडाका दिनेश तामाङ, काठमाडौँका अस्क्रना लामा, काठमाडौँकी भगवती सापकोटा, बाँकेका रहिम अहमद हवारी, बाँकेकै महेश कुमार पौडेल, त्यस्तै काठमाडौँका राजेन्द्र थापा, शिवनारायण बडरी, कमल तामाङ, राजेश कुमार कानु, मनिष गौतम र चक्रबहादुर शाहीले पनि 1 लाख रुपियाँ जितेका छन्। त्यस्तै गरी रूपन्देहीका चुडामणि दानाई, सुर्खेतका घनश्याम तिवारी, महोत्तरीका राकेश कुमार सिंह, चितवनका विकास गुरुङले पनि 1 लाख रुपियाँ प्राप्त गरेका छन्। पुरस्कार छनौटमा परेका बिलहरूमध्ये सबैभन्दा कम 200 रुपियाँको छ भने सबैभन्दा बढी 20,000 रुपियाँको रहेको छ। देशका विभिन्न मेडिकल तथा डेन्टल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र अस्पताल मार्फत विदेशी नागरिक चिकित्सकले पेश गरेका प्रमाणपत्र फर्जी रहेको पाइएको छ। विदेशी चिकित्सकले पेश गरेका प्रमाणपत्र फर्जी पाएपछि नेपाल मेडिकल काउन्सिलले अनुसन्धान गर्न विशेष छानबिन समिति गठन गरेको जनाएको छ। विदेशी नागरिक चिकित्सकको दर्ता तथा प्रमाणपत्र छानबिनका लागि विशेष समिति गठन गरिएको काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले बताउनु भएको छ। नेपालमा चिकित्सकीय अभ्यास गर्न काउन्सिलबाट स्वीकृति लिनुपर्ने हुन्छ, अर्थात् नेपाल आउने चिकित्सकहरूले काउन्सिलमा शैक्षिक योग्यताका प्रमाणपत्र बुझाउनुपर्छ। त्यस्तै गरी आउने विदेशी नागरिक चिकित्सकले काउन्सिलको स्वीकृतिमा 1 वर्षसम्म अभ्यास गर्न पाउँछन्। नेपाल आउनेमा भारतका चिकित्सकहरू धेरै छन्। काउन्सिलका निमित्त रजिस्ट्रार पाण्डेका अनुसार विदेशबाट नेपाल आउने चिकित्सकहरूले काउन्सिलमा आफ्नो प्रमाणपत्र बुझाएका थिए। उनीहरूले दर्ताका लागि कागजात पेश गरेका थिए। त्यसमा शङ्का लागेपछि काउन्सिलले सम्बन्धित देशका मेडिकल काउन्सिलसँग सम्पर्क गरेको थियो। त्यसमा विदेशी नागरिक चिकित्सकले पेश गरेका कागजातमा गुड स्ट्यान्डिङ सर्टिफिकेट सम्बन्धित नियामक निकायबाट जारी नभएको तथा उक्त प्रमाणपत्र फर्जी रहेको पुष्टि भएको निमित्त रजिस्ट्रार डाक्टर पाण्डे बताउनुहुन्छ। त्यसपछि काउन्सिलले तत्कालका लागि विदेशी नागरिक चिकित्सकको दर्ता प्रक्रिया रोकेको छ। फर्जी कागजात पुष्टि भएका केही विदेशी नागरिक चिकित्सकहरू तथा छानबिनको प्रक्रियामा रहेका अन्य विदेशी नागरिक चिकित्सकहरूको दर्ता प्रक्रिया तत्कालका लागि स्थगित गरिएको छ, काउन्सिलको निर्णयमा भनिएको छ। त्यस्तै काउन्सिलले दर्ताका लागि सिफारिस गर्ने स्वास्थ्य संस्थासँग स्पष्टीकरण मागेको छ। कागजातको आधिकारिकता यकिन नगरी विदेशी नागरिक चिकित्सकको दर्ताका लागि सिफारिस गरेका मेडिकल तथा डेन्टल कलेज, अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान, आवेदक, विदेशी नागरिक चिकित्सक र शनाखत गर्ने नेपाली चिकित्सकसँग समेत लिखित स्पष्टीकरण माग गरिएको छ। उनीहरू सबैलाई बयानका लागि काउन्सिलमा उपस्थित गराउने निर्णय भएको निमित्त रजिस्ट्रार डाक्टर पाण्डे बताउनुहुन्छ। यसरी दर्ताका लागि केही विदेशी नागरिक चिकित्सकले पेश गरेका प्रमाणपत्र फर्जी भेटिएपछि छानबिन समिति गठन गरिएको छ। प्रमाणपत्र बुझाएका चिकित्सकहरूको प्रमाणपत्रमा आशंका लागेपछि काउन्सिलले छानबिन समिति गठन गरेको निमित्त रजिस्ट्रार पाण्डेले जानकारी दिनुभएको छ। काउन्सिलले डाक्टर छवि पन्थीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले छानबिन सुरु गरेको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलियालाई नै निरन्तरता दिइने भएको छ भने मुख्यमन्त्रीमा किरण थापालाई अगाडि सार्ने सहमति भएको छ। मंगलबार हेटौँडामा बसेको एमाले बागमती प्रदेश संसदीय दलको बैठकले थपलियालाई दलको नेताबाट नहटाउने र थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सहमति गरेको हो। एमाले सचिव तथा बागमती प्रदेश इन्चार्ज महेश बस्नेतको उपस्थितिमा भएको बैठकमा बागमती अध्यक्ष कैलाश ढुङ्गेल र प्रदेश उपाध्यक्ष दावा दोर्जे लामा लगायत नेताहरू सहभागी भएका छन्। यसअघि साउन 27 गते थपलिया विरुद्ध एमालेका 16 जना प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्दै थापालाई संसदीय दलको नेता बनाउन माग गरेका थिए। तर पार्टी नेतृत्वको पहलमा थपलियालाई दलको नेतामै कायम राख्दै थापालाई मुख्यमन्त्रीका रूपमा अगाडि बढाउने सहमति जुटाइएको हो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरिसक्नु भएको छ। बिहिबार अपराह्न 4 बजेसम्म दावी पेश गर्ने समय तोकिएको छ।
पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नका लागि जिल्ला अदालत ललितपुरले अनुमति दिन अस्वीकार गरेको छ। उपसभामुख रुबी कुमारी ठाकुरको हुजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय ललितपुरको टोली पक्राउ पुर्जीका लागि सोमबार जिल्ला अदालत पुगेको थियो। तर जिल्ला अदालत ललितपुरले पक्राउ पुर्जी जारी गर्न अस्वीकार गरेको हो। उपसभामुख ठाकुरले सोमबार जिल्ला प्रहरी परिसर ललितपुरमा श्रेष्ठ विरुद्ध जाहेरी दिनुभएको बताइएको छ। श्रेष्ठले जनआस्थाको फेसबुक पेज र अनलाइनमा आफ्नो व्यक्तिगत तस्बिर, मर्यादा र संवैधानिक ओजलाई धमिल्याउने तथा व्यक्तिगत चरित्र र प्रतिष्ठामा गम्भीर र अपूरणीय क्षति पुर्याउने नियतले अत्यन्तै भ्रामक, असत्य, अनर्गल र निन्दनीय समाचार सम्प्रेषण गरेको उपसभामुख ठाकुरको आरोप रहेको थियो। प्रकाशित समाचारबाट आफ्नो व्यक्तिगत, पारिवारिक र सामाजिक जीवनमा गहिरो चोट पुर्याएको जाहेरमा उल्लेख छ। समाचारमा जोडिएका पुरुष आफूले रक्षाबन्धन बाँधेका दाजु रहेको दावी गरिएको छ। उहाँसँग अनैतिक सम्बन्धको आरोप लगाएर आफ्नो घोर बेइज्जत र चरित्र हत्या गर्ने प्रयास गरेको उजुरीमा उल्लेख छ। यसअघि अर्की युवतीसँग राजसभा सांसदलाई जोडेर लेखेको समाचारको विषयमा श्रेष्ठ पक्राउ पर्नु भएको थियो। वैयक्तिक गोपनीयता हननको आरोपमा पक्राउ पर्नुभएका श्रेष्ठलाई सोमबार सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको थियो। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेलमा स्कर्पियो दुर्घटनामा घाइते भएकी लक्ष्मी बडुको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते बडुलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित छाउनी अस्पताल लगिएको थियो। मंगलबार बिहान 10 बजे पुर्याएकोमा बडुको उपचारका क्रममा बिहान 10:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। बडुको शव छाउनी अस्पतालमा राखिएको प्रहरी स्रोतले जनाएको छ। लक्ष्मी रजिस्ट्रार तारादत्त बडुका पत्नी रहेको बुझिएको छ। दुर्घटनामा घाइते भएका 4 जनालाई बिहान 9:15 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। उनीहरूमध्ये उच्च अदालत वीरगञ्जका मुख्य न्यायाधीश गोकर्ण डाँगी, रितेन्द्र बडु र रिता बडुको उपचार भइरहेको छ। यसअघि स्कर्पियो चालक छुनीलाल चौधरी र रजिस्ट्रार तारादत्त बडुलाई थप उपचारका लागि हेटौँडा अस्पताल पठाइएको थियो। मंगलबार बिहान काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 301002 झ 5183 नम्बरको स्कर्पियो भीमफेदी गाउँपालिका 6 जुरी खेलमा अनियन्त्रित भई सडकबाट करिब 60 मिटर तल खोल्सामा खसेर दुर्घटना भएको थियो। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद आशिका तामाङले सभाको मर्यादामा रहन निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुख अर्यालले उक्त निर्देशन परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुख अर्यालले निर्देशन दिनुभएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री खनालले जवाफ दिनुभएको थियो। मन्त्रीको जवाफप्रति असन्तुष्टि जनाउँदै सांसद तामाङले प्रश्न गर्नका लागि समय माग गर्नुभएको थियो। सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराउनु भएको थियो। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान राख्नु भएको थियो। त्यसपछि सभामुख अर्यालले तामाङलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराउनु भएको हो। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि सांसद तामाङ संसद बैठकबाट बाहिरिनु भएको थियो। उपभोक्ता ठगी गर्ने तथा नियम विपरीत सञ्चालनमा रहेका व्यावसायिक फर्महरूमाथि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कडा कारवाही गरेको छ। विभागले मंगलबार गरेको अनुगमनका क्रममा काठमाडौँका दुई व्यावसायिक फार्मलाई 5 लाख रुपियाँ जरिवाना तिराएको छ। विभाग अनुसार काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा सञ्चालित न्यू फ्यामिली गर्ल्स होस्टललाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। विद्यार्थी भर्ना गर्दा प्यान बिल जारी नगरेको र विद्यार्थीलाई अस्वस्थकर खाना खुवाएको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम उक्त कारवाही गरिएको हो। त्यस्तै गरी तोकिएको मूल्यभन्दा बढी सामान बिक्री गरेको कसुरमा काठमाडौँको महाराजगञ्ज स्थित ओलिज स्टोर्स प्रणालीलाई 2 लाख रुपियाँ जरिवाना गराइएको छ। अनुगमनका क्रममा कैफियत देखिएका अन्य 3वटा व्यवसायलाई भने आवश्यक सम्पूर्ण कागजात सहित 3 दिनभित्र विभागको बफर मल स्थित कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। जस अन्तर्गत ललितपुरको पुलचोक स्थित खाना.कमलाई व्यवसाय दर्ता कर चुक्ता प्रयोग भइरहेको क्यूआर कोडको बैंक स्टेटमेन्ट र खरिद बिक्रीका कागज सहित उपलब्ध हुन भनिएको छ। त्यस्तै किर्तिपुर स्थित क्षितिज मेडिकल स्टोरलाई बिक्री गरेको औषधिको मूल्य प्रमाणित गर्ने नमुना औषधि र बिल सहित तथा बुढा नीलकण्ठ स्थित विश्राम रेस्टुरेन्ट एन्ड बारलाई ग्यास डिलरको प्रमाणपत्र, खरिद बिक्री बिल र वितरणको विवरणसहित विभागमा बोलाइएको छ। विभागको टोलीले अन्य विभिन्न उद्योग तथा पसलहरूलाई सुधारका लागि निर्देशन समेत दिएको छ। अनुगमन टोलीले काठमाडौँको बाटिका ट्रेडर्सलाई अनिवार्य बिल बिजोग जारी गर्न र ललितपुरको सङ्गीन एप्लर स्टुडियोलाई खरिद बिक्री बिल तथा एमआरपी लेबल व्यवस्थित गर्न निर्देशन दिएको छ। त्यस्तै गरी भक्तपुरको गट्ठाघर स्थित न्यू रिक्सा स्विट्सलाई खाद्य स्वच्छता तथा गुणस्तर मापदण्ड पालना गर्न, गाम्चाको गायत्री स्पाइसेज एन्ड फुडलाई नियमित बिल जारी गर्न र दधिकोटको गढीमाई तेल मिललाई लेबल सहितको एमआरपी स्टिकर भएको माल सामान मात्र बेच्न तथा मूल्य सूची व्यवस्थित गर्न सचेत गराइएको छ।
सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा प्रत्यक्ष प्रमाणको अभाव भए पनि परिस्थितिजन्य प्रमाणहरूको श्रृङ्खलाबद्ध र मालाकार कडी जोडिएको खण्डमा अभियुक्तलाई कसुरदार ठहर्याउन सक्ने महत्त्वपूर्ण कानुनी व्यवस्था गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल, नित्यानन्द पाण्डे र मेघराज पोखरेलको पूर्ण इजलासले आफ्नै श्रीमानको हत्या अभियोगमा चान्सी घरतीलाई जन्मकैद हुने यसअघि भएको फैसलालाई सदर गर्दै यस्तो व्याख्या गरेको हो। रोल्पाकी चान्सी घरतीले वैदेशिक रोजगारीबाट फर्किएका आफ्नै श्रीमान बस्ती घरतीको हत्या गरेको मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको यो फैसलाले प्रमाण ऐन र फौजदारी न्यायका सिद्धान्तहरूलाई थप स्पष्ट पारिदिएको छ। पूर्ण इजलासले गत वैशाख 31 गते गरेको उक्त फैसलाको पुनः हालै सार्वजनिक भएको हो। अदालतले फैसलाको व्याख्यामा भनेको छ, फौजदारी कसुरमा कतिपय अवस्थामा प्रत्यक्षदर्शी प्रमाण नभए पनि घटनाका परिस्थितिहरूको श्रृङ्खलाबद्ध र मालाकार कडीहरूबाट कसुर स्थापित हुने अवस्था हुन्छ। चान्सी घरतीको हकमा उनले सुरुमा दिएको झुटो जाहेरी, आफ्नै कोठाभित्र बरामद भएको रगत लागेको खुकुरी र लुटिएका भनिएका सुनका गहना आफ्नै घरको आँगनमा गाडिएको अवस्थामा फेला पर्नुलाई अदालतले कसुरसँग जोडिएको अकाट्य कडीका रूपमा व्याख्या गरेको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि संयुक्त इजलासबाट भएको फैसलामा पुनरावलोकनको अनुमति दिए पनि अन्त्यमा साबिकै फैसलालाई सदर गर्ने ठहर गरेको हो। यो घटना रोल्पा जिल्लाको साबिक वा गाविस वडा नम्बर 8 को हो। वैदेशिक रोजगारीबाट फर्किएका बस्ती घरती मगरको 2072 साल फागुन 7 गते राति आफ्नै घरमा विभत्स हत्या भएको थियो। उनको धारिलो हतियार खुकुरी प्रहार गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। मृतककी श्रीमती चान्सी घरतीले सुरुमा 4 जना अज्ञात नकाबधारी व्यक्तिहरू घरमा पसेर श्रीमानको हत्या गरेको र घरमा रहेका नगद 2 लाख रुपियाँ तथा सुनका गरगहना लुटेर लगेको दावी गर्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। तर सूक्ष्म अनुसन्धानका क्रममा वारदातामा चान्सी स्वयं र उनका नाता पर्ने भरत घरती लगायतको प्रत्यक्ष संलग्नता पुष्टि भएको थियो। यस मुद्दामा रोल्पा जिल्ला अदालतले 2073 मङ्सिर 30 गते चान्सी घरतीलाई जन्म कैदको सजाय सुनाएको थियो। उक्त फैसलालाई उच्च अदालत तुलसीपुरले 2075 जेठ 21 गते सदर गर्यो। त्यसपछि सर्वोच्च अदालतको संयुक्त इजलासले पनि 2081 वैशाख 24मा सोही फैसलालाई निरन्तरता दिएको थियो। संयुक्त इजलासको फैसलामा चित्त नबुझाई चान्सीले दिएको पुनरावलोकन निवेदनमा सर्वोच्चले 2082 साउन 15 गते पुनरावलोकनको अनुमति दिएको थियो। मानवाधिकार कर्मी एवं Centre for Human Rights and Victim of भायोलेन्सका अध्यक्ष डाक्टर रामकुमार भण्डारीले वर्तमान सरकारले संक्रमणकालीन न्याय टीआरसीलाई टुङ्गोमा पुर्याउने अवसर र जिम्मेवारी दुवै रहेको बताउनु भएको छ। मंगलबार संघीय राजधानी काठमाडौँमा आयोजित संक्रमणकालीन न्याय टीआरसीको यात्रामा हामी कहाँ छौँ विषयका संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विषयलाई लामो समयदेखि दलहरूले राजनीतिक नियन्त्रणमा राखेको आरोप पनि लगाउनुभयो। उहाँले रासपा त्यस कार्यमा संलग्न नरहेकै कारण टीआरसीको मुद्दालाई टुङ्गोमा पुर्याउने कुरामा केही आशा गर्न सकिने बताउनु भएको छ। भण्डारीले पीडितलाई समेत संलग्न गराएर संवादको वातावरण बनाउन सके संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सकिने उहाँ बताउनुहुन्छ। उहाँले विगतमा राज्यका संयन्त्रबाट विश्वासघात र बेइमानी भएको तथा पीडितलाई प्रक्रियाबाट बाहिर राखिएको भन्दै सरकार, अदालत र संसदका गतिविधिप्रति पीडितको विश्वास कमजोर बनेको तर्क समेत गर्नुभएको छ। उहाँले अब संक्रमणकालीन न्याय सम्बन्धी हरेक संरचनामा पीडितको सहभागिता सुनिश्चित गर्नुपर्ने समेत माग गर्नुभएको छ। पूर्व सांसद तथा द्वन्द्व पीडित मैना कार्कीले दलहरूकै कमजोरीका कारण संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विषय टुङ्गोमा पुग्न नसकेको बताउनु भएको छ। मंगलबार आयोजित संक्रमणकालीन न्याय टीआरसीको यात्रामा हामी कहाँ छौँ विषयका संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक तथा सामाजिक रूपमा कमजोर रहेका कारण आम द्वन्द्व पीडित संक्रमणकालीन न्यायको अभियानमा जोडिन र सरकारलाई दबाब दिन नसकेको बताउनु भएको छ। उहाँले विगतमा आफूले विभिन्न विधेयकमा द्वन्द्व पीडितका सवाल समेट्न संशोधन प्रस्ताव राखेको भए पनि दल र दलका नेताहरूकै कारण ती विषयहरूले मूर्त रूप पाउन नसकेको बताउनु भएको छ। कार्कीले द्वन्द्वका क्रममा श्रीमान, बुबा तथा आफन्त गुमाएका र घाइते भएका पीडितहरू अझै आर्थिक तथा सामाजिक समस्यासँग जुधिरहेको बताउनुभयो। उहाँले गत वर्ष मात्रै टीआरसी विधेयक संघीय संसदको दुवै सदनबाट पास भए पनि पीडितको पक्षमा नआएको बताउनु भएको छ। तत्कालीन नेकपा माओवादी र सरकारी पक्षबाट भएका जघन्य अपराधका घटना पीडितले न्याय पाउने कुरामा समेत विधेयकमा राजनीतिकरण गरिएको उहाँले आरोप लगाउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले बदलिदो विश्व परिवेशमा नेपाली नागरिकको आवागमनलाई सुरक्षित र सहज बनाउनु राज्यको प्राथमिक दायित्व भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा मंगलबार राहदानी पहिलो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खनालले विधेयकमाथिका छलफलमा उठेका जिज्ञासाहरूको सम्बोधन गर्दै राहदानी केवल यात्रा अनुमति पत्र मात्र नभई नागरिक र सार्वभौम राज्यबीचको सामाजिक सम्झौताको प्रतीक भएको उल्लेख गर्नुभएको छ। मौजुदा ऐनका कतिपय प्रावधान अपूर्ण देखिएकाले नागरिकको सुरक्षा र प्रतिष्ठालाई ध्यानमा राखी संशोधन प्रस्ताव गरिएको पनि उहाँको भनाइरहेको छ। मन्त्री खनालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले तय गरेका नवीनतम सुरक्षा मापदण्ड र प्रोटोकलहरूलाई राष्ट्रिय कानूनमा समावेश गर्नु नेपालको अन्तर्राष्ट्रिय दायित्व भएको स्पष्ट पार्नुभयो। प्रस्तावित विधेयकले राहदानी जारी गर्ने, रद्द गर्ने र व्यवस्थापन गर्ने प्रक्रियालाई अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउने उहाँले बताउनु भएको छ। साथै हराएका वा रद्द गरिएका राहदानीको विवरण अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलसँग समन्वय गरी अद्यावधिक गर्ने बाध्यात्मक व्यवस्थाले नेपाली राहदानीको अन्तर्राष्ट्रिय विश्वसनीयता र सीमा सुरक्षा मजबुत हुने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाली कंग्रेसले राजदूत नियुक्तिमा भएको ढिलाइप्रति चासो व्यक्त गरेको छ। लामो समयदेखि विभिन्न मुलुकमा राजदूत पद रिक्त रहँदा नेपालको विदेश नीतिमा नकारात्मक प्रभाव परेको कंग्रेसको भनाइरहेको छ। हालै सम्पन्न कंग्रेसको केन्द्रीय समितिको बैठकले तत्काल राजदूत नियुक्ति गर्न सरकारलाई आग्रह गरेको छ। राजदूत देशको प्रतिनिधित्व गर्ने महत्वपूर्ण संस्था भएकाले लामो समयसम्म पद रिक्त राख्न उचित नभएको कंग्रेसले निष्कर्ष निकालेको पार्टी प्रवक्ता देवराज चालिसाले जानकारी दिनुभयो। वाणिज्य दूतावास तथा अन्य कूटनीतिक निकायमा आवश्यक जनशक्ति र नेतृत्वको अभावका कारण विदेशमा रहेका नेपालीले पासपोर्ट नवीकरणदेखि मृतकको शव नेपाल ल्याउने सम्मका सामान्य काममा समेत कठिनाई भोग्नु परेको उहाँले बताउनु भएको छ। विदेशबाट प्राप्त रेमिट्यान्सलाई मात्रै प्राथमिकता नदिई विदेशमा रहेका नेपाली नागरिकको जीवन र समस्याप्रति पनि सरकार जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। नेपाल भाषाका प्रतिष्ठित साहित्यकार एवं जनकवि दुर्गालाल श्रेष्ठको मंगलबार अन्तिम संस्कार गरिएको छ। 93 वर्षको उमेरमा बुढा नीलकण्ठ स्थित निजी निवासमा निधन हुनुभएका श्रेष्ठको काठमाडौँको शोभा भगवती घाटमा अन्त्येष्टि गरिएको हो। विगत 6 दशकदेखि साहित्य सिर्जनामा अनवरत रूपमा सक्रिय श्रेष्ठले नेपाल भाषा र नेपाली भाषा दुवैमा कविता, गीत तथा साहित्यका विभिन्न विधामा कलम चलाउनु भएको थियो। विशेष गरी नेपाल भाषाको साहित्यमा उहाँको अतुलनीय योगदान रहेको छ, जहाँ उहाँका एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भएका छन्। साहित्य क्षेत्रमा पुर्याएको विशिष्ट योगदानको कदर गर्दै उहाँलाई 2 दशक अघि नेपाल भाषा परिषदले जनकविको उपाधि प्रदान गरेको थियो। त्यस्तै गरी उहाँलाई सन् 2010 विक्रमसम्म 2067मा प्रतिष्ठित जगदम्बा श्री पुरस्कारबाट समेत सम्मानित गरिएको थियो। श्रेष्ठको अन्तिम विदाई कार्यक्रममा निकालिएको शव यात्रामा राजनैतिक दलका नेता, मन्त्रीगण तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सभाका सांसदहरूले सरकारबाट नियुक्ति हुने सार्वजनिक निकायका पदाधिकारीमा समावेशी तथा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र कानून कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। नीति निर्माण तहमा प्रतिनिधित्व हुन नसकेका सीमान्तकृत समुदायलाई आरक्षण मार्फत सहभागी गराउनुपर्ने उनीहरूको भनाइरहेको छ। बैठकमा नेकपा एमालेका सांसद सोनाम गैल्जेन शेर्पाले समावेशी आयोग आफै समावेशी हुन नसकेको भन्दै आयोगका सिफारिस कार्यान्वयनको अवस्थामाथि समेत प्रश्न उठाउनुभयो। उहाँले समावेशी आयोगमा करिब 80% सिफारिस कार्यान्वयन भए पनि राज्यका निकायमा त्यसको प्रभाव नदेखिएको तर्क गर्नुभएको छ। शेर्पाले समावेशी आयोगले आरक्षण आवश्यक नरहेको धारणा राख्ने गरेको प्रति समेत सदनमा छलफल आवश्यक रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद श्रीकृष्ण प्रसाद अधिकारीले संविधानले परिकल्पना गरेको समानुपातिक समावेशिताको व्यावहारिक कार्यान्वयनको समीक्षा गर्नुपर्ने बताउनु भएको छ। उहाँले कानून कार्यान्वयन कमजोर हुँदा त्यसको फाइदा तर्मा र वर्गलाई मिलिरहेको तर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले लामो सङ्घर्षपछि निर्माण भएको संविधान र कानून कार्यान्वयन भने प्रभावकारी हुन नसकेको तर्क गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले मुलुकमा आर्थिक, जातीय, वर्गीय तथा क्षेत्रीय असमानता कायम रहेकाले त्यसलाई सम्बोधन गर्न संविधानले अङ्गीकार गरेको समावेशिताको पूर्ण कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। विज्ञहरूले समावेशितालाई प्रतिनिधित्व मात्रै सीमित नराखी राज्यका नीति निर्णय तथा सार्वजनिक निकायमा अवसर र सहभागितामा समान पहुँच सुनिश्चित हुने गरी कानून निर्माण गर्न सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो सुझाव दिएका हुन्। सरकारद्वारा नियुक्ति हुने निकायहरूमा समावेशी तथा समानुपातिक सहभागिताका नाममा तर्मा र वर्गको हालीमुहाली रहेको उनीहरूको तर्क रहेको छ। मुलुकको संरचनामा कमजोरी पहिचान र समानुपातिक समावेशिताको विषयलाई थप प्रभावकारी बनाउनु पर्ने विज्ञहरूले जोड दिएका छन्। विज्ञ डाक्टर पासाङ शेर्पाले समावेशी तथा समानुपातिक प्रतिनिधित्वलाई एउटै तहमा मात्र हेर्न नहुने बताउनुभयो। उहाँले महिला, आदिवासी क्षेत्र, भूगोल र लैङ्गिक अवस्था लगायतका आधारमा समावेशिताको थप सूक्ष्म अध्ययन गर्न जरुरी रहेको बताउनु भएको छ। विज्ञ शैलेन्द्र प्रसाद हरिजनले समावेशिताभित्र पनि पहुँच र अवसरको असमानता रहेको भन्दै राज्यका निकाय र नीति निर्माणको तहमा पुग्न नसकेका वर्गलाई लक्षित गरी संरचनागत सुधार गर्नुपर्ने बताउनु भएको छ। विज्ञ डाक्टर प्रतिमा गुरुङले संविधानले सुनिश्चित गरेको समावेशी सहभागिताको प्रभावकारी कार्यान्वयनका लागि विद्यमान कानुनी तथा संरचनागत व्यवस्थालाई थप सुदृढ गर्न जरुरी रहेको बताउनुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीलाई तत्काल कानुनी मान्यता दिन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले गाँजा खेतीलाई आर्थिक समृद्धिको आधारको रूपमा व्याख्या गर्दै यसका लागि आवश्यक कानुन र विधि निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद राईले गाँजा खेतीकै कारण आफ्नो निर्वाचन क्षेत्र धनकुटाका युवाहरू कानुनी झमेलामा परेको र जेल भरिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघले गाँजालाई लागु औषधको सूचीबाट हटाएर औषधीय गुण भएको वनस्पतिका रूपमा प्रमाणित गरिसकेको उल्लेख गर्दै राईले विश्वका 62 भन्दा बढी देशले यसलाई आर्थिक लाभ लिइरहेको बताउनु भएको छ। छिमेकी राष्ट्र भारतले समेत गाँजालाई वार्षिक अर्बौं रुपियाँ आम्दानी गरिरहेको र विश्व बजारमा यसको माग उच्च रहेको उहाँको तर्क रहेको छ। उहाँले गाँजाबाट क्यान्सर, क्षयरोग, मधुमेह र युरिक एसिड जस्ता रोगको औषधि बनाउन सकिने भएकाले नेपालमा प्रशोधन केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभयो।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रन्जु नेउपानेले काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह क्षेत्रमा निर्माण गर्न लागि फोहोर प्रशोधन केन्द्रको विरोध गर्दै जनस्वास्थ्यमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद नेउपानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रसुति गृहको पछाडि बाटो नै ढाकेर फोहोर प्रशोधन केन्द्र निर्माण भइरहेकोमा आपत्ति जनाउनुभयो। उचित सूचना र पारदर्शी प्रक्रिया बिना नै निर्माण कार्य अगाडि बढाइएको उल्लेख गर्दै उहाँले संवेदनशील स्वास्थ्य संस्था नजिक यस्तो केन्द्र बनाउँदा आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताउनु भएको छ। यस कार्यको स्थानीय बासिन्दाले समेत विरोध गरिरहेकाले उक्त क्षेत्रमा प्रशोधन केन्द्र निर्माण नगर्न उहाँले माग गर्नुभयो। सांसद नेउपानेले मुलुकको स्वास्थ्य बीमा कार्यक्रम लथालिङ्ग हुँदा नागरिकहरू मर्कामा परेको विषय सदनमा उठाउनु भएको छ। स्वास्थ्य बीमा सुविधा नपाउँदा सर्वसाधारणको बिचल्ली भएको भन्दै उहाँले यस कार्यक्रमलाई तत्काल प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद रचना खतिवडा खत्रीले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा हुन लागेकोमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खत्रीले उक्त आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराउनुभयो। उहाँले सो दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको बताउनु भएको छ। सांसद खत्रीले आन्दोलनका कति मागहरू पूरा भए, घाइतेको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारबाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारलाई स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभएको छ। वर्तमान सरकार भदौ 23 को बलिदानकै जगमा बनेको उल्लेख गर्दै उहाँले उक्त दिन प्रधानमन्त्रीले देशव्यापी रूपमा शहीदहरूको नाममा सम्बोधन गर्दै जनतालाई स्पष्ट जवाफ दिनुपर्नेमा जोड दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद प्रकाश सिंह कार्कीले सरकारले उद्योग सञ्चालन गर्ने नभई निजी क्षेत्रलाई लगानी र उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गरिदिनुपर्ने बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले विकासको परम्परागत परिभाषा बदल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले सडक, पुल, सुरुङ र विमानस्थल जस्ता भौतिक पूर्वाधारको निर्माण आवश्यक भए पनि ती पूर्वाधारले नेपाली उत्पादन र रोजगारीमा पुर्याएको योगदानको समीक्षा गर्नुपर्ने बताउनु भएको छ। सरकारको भूमिका व्यापारी बन्ने नभई सहजकर्ता बन्ने हुनुपर्ने धारणा राख्दै कार्कीले निजी क्षेत्रलाई आर्थिक साझेदारको रूपमा हेर्न आग्रह गर्नुभयो। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा 80% भन्दा बढी योगदान पुर्याइरहेको निजी क्षेत्रलाई शंकाको दृष्टिले हेर्न नहुने उहाँको तर्क रहेको छ। घटनामा रहेका सरकारी उद्योगहरूका सम्बन्धमा टिप्पणी गर्दै सांसद कार्कीले वर्षौंसम्म जनताको करबाट घाटा पूर्ति गरेर उद्योग चलाउनु समाधान नभएको बताउनु भएको छ। सम्भावना भएका उद्योगहरूलाई पारदर्शी प्रतिस्पर्धाका माध्यमबाट निजी क्षेत्रलाई व्यवस्थापनको जिम्मेवारी दिन उहाँले सुझाव दिनुभएको छ। नेपाल राष्ट्र बैंकको कमजोरीका कारण नेपाल इन्भेस्टमेन्ट मेगा बैंक NIMB का सञ्चालक तथा व्यवस्थापक प्रमुखले कर्जा असुली गर्दा ठगीको मुद्दा खेप्नु परेको पूर्व गभर्नरहरूले बताएका छन्। निक्षेपकर्ताको निक्षेप सुरक्षण गर्न कानून अनुसार धितो बिक्री गरेको अवस्थामा पनि प्रहरीले मुद्दा चलाएको भन्दै त्यसमा केन्द्रीय बैंकले हस्तक्षेप नगर्नु अनपेक्षित रहेको अनलाइन खबरले कुरा गरेको 4 जना पूर्व गभर्नरहरूले निष्कर्ष निकालेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र सुरक्षित कारोबार सम्बन्धी ऐन 2063 अनुसार बैंकले स्मार्ट टेलिकमको चल अचल टावर लगायतका उपकरण बिक्री गरी कर्जा असुली गरेको थियो। खराब कर्जा बनिसकेको स्मार्टको ऋण असुलीका लागि नेपाल राष्ट्र बैंकले स्वाभाविक रूपमा पटक पटक दबाब दिएको थियो। बैंकले धितो लिलाम गरी कर्जा असुली गरेको विषयलाई लिएर नेपाल प्रहरीले मुलुकी फौजदारी संहिता अनुरूप ठगी, संगठित अपराध तथा बैंक तथा वित्तीय संगठन सम्बन्धी वित्तीय संस्था सम्बन्धी कसुरमा अनुसन्धान गरी सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। प्रचलित कानून र केन्द्रीय बैंकको निर्देशन अनुरूप गरेको कामलाई फौजदारी अभियोगमा नेपाल प्रहरीले अनुसन्धान र सरकारले मुद्दा दायरको तयारी गरिरहँदा राष्ट्र बैंकले अभिभावकीय भूमिका नखेलेकोमा पूर्व गभर्नरहरू एकमत देखिएका छन्। NIMB का अध्यक्ष सहितका सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत सहित केही कर्मचारीहरू सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, संगठित अपराध तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँमा 28 साउनमा मुद्दा दर्ता गरेको छ। स्मार्ट सेलले समयमा कर्जा भुक्तानी नगरेपछि धितो बिक्री गरी असुली गर्नु बैंकको कमजोरी नहुने भन्दै राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइरहेको छ। बैंकले कर्जा लगानी गरेको पैसा पनि सर्वसाधारणको निक्षेप नै हो। निक्षेपकर्ताको पैसा सुरक्षित गर्न बैंकले गर्नै पर्ने काम गरेको देखिन्छ, उहाँले अनलाइन खबरसँग भन्नुभयो। धितो रहेको सम्पत्ति सरकारको आफ्नो नाममा आएको घोषणा गरे पनि तोकिएको समयमा सरकारले ऋण व्यवस्थापन नगरेपछि बैंकले आफ्नो निक्षेपकर्ताको बचाउमा कानून अनुसार नै काम गरेको छ। यस क्रममा प्रक्रियागत रूपमा केही तलमाथि भएको भए पनि धरपकडमै उत्रने सरकारको गतिविधि आपत्तिजनक रहेको बताउनुभयो। राष्ट्र बैंकका अर्का पूर्व गभर्नर डाक्टर तिलक राहुलले केन्द्रीय बैंकले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसक्दा वित्तीय क्षेत्रमा अन्य निकायको हस्तक्षेप बढेको बताउनु।
भएको छ। बैंक तथा वित्तीय संस्थाले कमजोरी गरेको भए केन्द्रीय बैंक मार्फत कारवाही प्रक्रिया अगाडि बढ्नुपर्छ, डाक्टर रावल भन्नुहुन्छ। वित्तीय क्षेत्रमा केन्द्रीय अनुसन्धान ब्युरोको प्रवेशले राष्ट्र बैंक कमजोर भएको वा पछि परेको भन्ने स्पष्ट हुन्छ। अर्का पूर्व गभर्नर विजयनाथ भट्टराईले स्मार्ट सेलले ऋण नतिरेपछि बैंकले धितो लिलाम गरेर बिक्री गरेको विषयमा सरकारले मुद्दा लगाएर ठिक नगरेको बताउनुहुन्छ। बैंकले ऐनले दिएको अधिकार उपयोग गरेको छ। आफ्नो कर्जा उठाउनलाई ऋणीको सम्पत्ति लिलाम गर्न पाइन्छ। सरकारले नियमावली अनुसार त्यो सम्पत्ति आफ्नो भएको दावी गरेको छ, जबकि बैंकले दुईवटा ऐनमा लेखिएको व्यवस्थाका आधारमा धितो बिक्री गरेको छ। उहाँ भन्नुहुन्छ, मुद्दा दर्ता नै भए पनि बैंकको कानुनी आधार बलियो छ। अहिले एनआइएमबीका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा कर्मचारीमाथि मुद्दा चलेको अवस्थामा बैंकको नियमित काम के कसरी भएको छ भनेर निक्षेपकर्तालाई जानकारी दिनुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै गरी राष्ट्र बैंकका अर्का पूर्व गभर्नर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंक अर्धन्यायिक नियामक निकाय भएकाले सुरुको अनुसन्धान आफैले गर्नुपर्ने र उसले गर्न नसक्ने तथा जटिल समस्या आएको भए मात्रै प्रहरीको सहयोग लिनुपर्ने, त्यसो नभएको अर्का पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल बताउनुहुन्छ। प्रवाह गरेको कर्जाको रकम निक्षेपकर्ताको भएकाले त्यो पैसा डुब्न नदिन बैंकले कानुनी अधिकार प्रयोग गरेर असुली गर्ने उहाँ बताउनुहुन्छ। चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा 3 अर्ब 77 करोड रुपियाँ मात्र प्रत्यक्ष वैदेशिक लगानी एफडिआई प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार साउन 2083मा कुल 191 उद्योग आयोजना उक्त लगानी प्रतिबद्धता आएको हो। गत आर्थिक वर्ष 2082-83 को पहिलो महिना 24 अर्ब 10 करोड 49 लाख रुपियाँ बराबर एफडिआई प्राप्त भएको थियो। यसको तुलनामा चालु आर्थिक वर्षको लगानी प्रतिबद्धता ह्वात्तै घटेको छ। गत आर्थिक वर्षमा 127 परियोजनामा उक्त लगानी प्रतिबद्धता आएको थियो। गत वर्ष नेपालबाट चीनमा भैँसीको मासु निर्यात गर्ने company processed cooked buffalo meat फ्याक्ट्रीका लागि सबैभन्दा ठूलो लगानी प्रतिबद्धता आएको थियो। एउटै परियोजनामा 20 अर्ब 45 करोडको प्रतिबद्धता गत आर्थिक वर्षमा आएको थियो। चालु आर्थिक वर्षमा भने ठूलो लगानी प्रतिबद्धता एउटा मात्र उद्योगमा आएको छ। मध्यस्तरीय उद्योग 2 र अन्य सानो लगानीका उद्योगमा लगानी प्रतिबद्धता आएको छ। यस वर्ष अटोमेटिक रुटबाट सबैभन्दा धेरै लगानी प्रतिबद्धता आएको छ। सरकारले अटोमेटिक रुटबाट आउने लगानीको माथिल्लो सीमा हटाएसँगै एफडिआई स्वीकृतिमा अटोमेटिक रुटबाट लगानी स्वीकृति बढेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले इरानसँग गरिरहेको वार्तामा बाधा पुर्याउन खोजेको खण्डमा अमेरिकाको साझेदार ओमानमाथि नै बम खसाल्ने चेतावनी दिएको फक्स न्युजले जनाएको छ। विश्व अर्थतन्त्रका लागि महत्त्वपूर्ण रहेको होर्मुज जलमार्ग खुला गर्ने विषयमा अमेरिका र इरानले अलग अलग वार्ताहरू गरिरहेका छन्। अमेरिका इरान युद्धका कारण उक्त जलमार्ग पछिल्लो 6 महिना यता लगभग बन्द छ। फक्स न्युजका एक संवाददाताका अनुसार ट्रम्पले फोन अन्तर्वार्ताका क्रममा अपशब्द बोल्दै त्यस्तो चेतावनी दिएका छन्। यसअघि इरानी अधिकारीहरूले उनीहरूले ओमानसँगको एउटा सम्झौतालाई अन्तिम रूप दिन लागिरहेको बताएका थिए। अमेरिका र इरानबीच भएको एउटा समझदारी पत्रमा उल्लेख गरिएको 60 दिनको समयसीमा सकिएसँगै दुई पक्षबीचको वार्ताको भविष्यलाई लिएर थप अन्यल देखिएको छ। ओभल अफिसमा संवाददाताहरूसँग कुरा गरिरहेका ट्रम्पले बीबीसी न्युजले उक्त समझदारी पत्रको म्याद थपका लागि प्रयास गरिरहनु भएको छ भनेर सोधेको थियो। त्यसमा उनले छैन भन्ने जवाफ दिएका थिए। गएको फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि तेहरानले विश्व तेल र तरल प्राकृतिक ग्यासको 5 भागको 1 भाग ढुवानी हुने होर्मुज जलमार्गलाई लगभग बन्द गरिदिएको छ। उक्त जलमार्ग खुलाउने विषयमा नै पछिल्ला छलफलहरू केन्द्रित रहँदै आएका छन्। सो जलमार्गको दक्षिणमा ओमान अवस्थित छ र उसले उक्त द्वन्द्वमा आफू तटस्थ रहेको बताउने गरेको छ। तर पटक पटक इरानबाट आक्रमण खेपेको ओमानले अहिले सो जलमार्ग खुलाउन तेहरानसँगको वार्तामा प्रमुख भूमिका खेलिरहेको छ। वासिङटनले पनि सो जलमार्ग सञ्चालनमा ल्याउन आफ्नो प्रयासहरू जारी राखेको छ। फक्सका रिपोर्टरले उद्धृत गर्दै भने, यदि ओमानले अवरोध गर्यो भने हामी उनीहरू विरुद्ध पनि नराम्रोसँग कारवाही गर्छौं। ट्रम्पले सम्झौता गर्ने आफ्नो महत्वाकांक्षामाथि बाधा पुर्याएको अर्थमा कुन कुरालाई लिन्छन् भन्ने प्रश्न भने भइसकेको। फक्ससँगको उक्त अन्तर्वार्तामा ट्रम्पले इरानको प्रमुख सैन्य, आर्थिक र राजनैतिक शक्ति इस्लामिक रिभोल्युसनरी गार्ड कोरसँग आफ्नो सोझै गोप्य सम्पर्क माध्यम रहेको पनि बताएका थिए। तर आईआरसीजीका प्रवक्ताले ट्रम्पको दाबीलाई ठाडै अस्वीकार गरिदिएका छन्। युक्रेनलाई उपलब्ध गराइएका बेलायतमा निर्मित ड्रोन रुसभित्रका सैन्य तथा औद्योगिक लक्ष्यमा आक्रमण गर्न प्रयोग भएको समाचार सार्वजनिक भएपछि मस्कोले बेलायतलाई त्यसको मूल्य चुकाउनुपर्ने चेतावनी दिएको छ। सन्डे टाइम्सले दुई बेलायती कम्पनीले उत्पादन गरेका ड्रोन युक्रेनले रुसी भूभागभित्र प्रहार गर्न प्रयोग गरेको समाचार प्रकाशित गरेपछि रुसले उक्त चेतावनी दिएको हो। लन्डन स्थित रुसी दूतावासले बेलायतलाई युक्रेनको आक्रमणमा सहयोग र सह अपराधीको भूमिका निर्वाह गरेको आरोप लगाएको छ। बेलायतले द्वन्द्वलाई जानाजानी थप चर्काउने बाटो रोजेको दूतावासको ठहराएको छ। दूतावासले जारी गरेको विज्ञप्तिमा बेलायतको संलग्नता र किएभको आतंकवादी संयन्त्रलाई दिइने समर्थन बढ्दै गए त्यसको मूल्य पनि बढ्दै जाने बताएको छ। सन्डे टाइम्सका अनुसार ड्रोन उत्पादनमा संलग्न दुई कम्पनी मध्ये एउटा बेलायती रक्षा कम्पनी बी सिस्टम्सको सहायक कम्पनी हो। सुरक्षा कारण देखाउँदै अखबारले अर्को कम्पनीको नाम पनि गोप्य राखेको छ। बेलायतको रक्षा मन्त्रालयले यस विषयमा तत्काल कुनै टिप्पणी गरेको छैन।
इरानको रिभोल्युसनरी गार्ड्सका उपराजनैतिक कमान्डर एदुल्लाह जवानीले वर्तमान युद्धको अन्त्य इस्लामाबाद सम्झौताका आधारमा हुनुपर्ने बताएका छन्। उनले स्पष्ट पार्दै भनेका छन्, अमेरिकाले यस सम्झौता अन्तर्गतका आफ्ना उत्तरदायित्वहरू पूरा गरेपछि मात्र स्ट्रेट अफ होर्मुज खुल्नेछ। बीबीसी फारसीका अनुसार इस्लामिक रिपब्लिक रेडियो र टेलिभिजनसँग सम्बद्ध यङ जर्नालिस्ट क्लबलाई दिएको अन्तर्वार्तामा जवानीले होर्मुज स्ट्रेट र त्यसलाई नियन्त्रण गर्ने व्यवस्था युद्ध अघिको जस्तो अब कहिल्यै नहुने दावी गरेका छन्। उनले अमेरिका, इजरायल र उनीहरूका सहयोगीहरूले विगत केही महिनादेखि यस जलमार्गमा आफ्नो नियन्त्रण कायम गर्ने प्रयास गरिरहेको भए पनि तिनीहरू सफल हुन नसकेको बताएका छन्। जवानीले इरान र ओमान बीचको जलमार्गबारे भइरहेको चर्चा युद्धपछिको अवस्थाका लागि मात्र भएको र युद्धको अन्त्य निश्चित रहेको समेत उल्लेख गरेका छन्। यसैबीच हर्मुज स्ट्रेटमा हालैका दिनहरूमा तेल ट्याङ्करमाथि भएका आक्रमणपछि यस मार्गमा हुने समुद्री परिवहनमा ठूलो गिरावट आएको छ। अमेरिका र इरानबीच वार्ता रोकिएको समयमा यो तनाव थप बढेको हो। यमनको अंसार अल्लाह विद्रोही समूह हुथीले साउदी अरबको सरकारी कम्पनी साउदी आरामको जाजान स्थित तेल रिफाइनरीमा ड्रोन आक्रमण गरेको छ। हुथी नियन्त्रित साबा समाचार एजेन्सीले एक सैन्य स्रोतलाई उद्धृत गर्दै यो समाचार सार्वजनिक गरेका हुन्। सैन्य स्रोतले समाचार एजेन्सीलाई भनेका छन्, यमेनी सशस्त्र बलहरूले जाजान स्थित अरामको तेल रिफाइनरीमा धेरै ड्रोनहरूले आक्रमण गरेका छन्। स्रोतले बताएअनुसार यो आक्रमण यमनका सादा र हज्जा गभर्नोरेटहरूमा भएको हवाई क्षेत्र उल्लङ्घनको जवाफमा थियो। विद्रोहीहरूले भने यो आक्रमण सदा र हज्जाका एनएबी गभर्नोरेटहरूमा भएको हवाई क्षेत्र उल्लङ्घनको जवाफमा गरिएको थियो। इन्डोनेसियाको एनटिटी प्रान्तमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 54 पुगेको छ। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीले यसको पुष्टि गरेको हो। बीएनपीबीका प्रमुखले जनाए अनुसार भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिको विस्तृत विवरण सङ्कलन गर्ने कार्य जारी रहेको छ। उद्धार टोलीले भूकम्पमा परी घाइते भएका सयौं मानिसहरूलाई उपचारका लागि सहायता प्रदान गरिरहेको छ। गत आइतबारसम्मको तथ्याङ्क अनुसार भूकम्पले घर तथा सार्वजनिक संरचनाहरूमा ठूलो क्षति पुर्याउँदा 12,000 भन्दा बढी मानिस घरबारविहीन भएका छन्। त्यहाँको मौसम विज्ञान, जलवायु तथा भूभौतिक विज्ञान एजेन्सीले पराकम्प आउने क्रम अझै जारी रहेको जनाएको छ। इरान र ओमानबीच सामरिक महत्वको स्ट्रेट अफ हर्मुजको समुद्री यातायातका लागि नयाँ मार्गको नक्साङ्कनका बारेमा सहमति भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी दिएका छन्। प्रवक्ता बाघाईले होर्मुज जलडमरू मध्येबाट सुरक्षित आवाजावत सुनिश्चित गर्नु र इरान र ओमानबीच भइरहेको वार्तामा महत्वपूर्ण प्रगति भएको बताएका छन्। उनका अनुसार दुवै देशले सहमतिको मस्यौदालाई नक्सा र संयुक्त विज्ञप्ति अनुसारको एकमुष्ट प्याकेजका रूपमा अन्तिम रूप दिने तयारी गरेका छन्। यस प्रक्रियामा भएको ढिलाइबारे स्पष्ट पार्दै बाघेईले यसको जटिलता, प्रक्रियामा प्रभाव पार्न खोज्ने विभिन्न पक्षहरूको उपस्थिति र केही देशपूर्ण तत्त्वहरूको अवरोधलाई मुख्य कारणको रूपमा उल्लेख गरेका छन्। स्ट्रेट अफ हर्मुजबाट बाहिर निस्कने क्रममा एउटा जहाजमा आक्रमण भएको छ। ब्रिटिस समुद्री व्यापार सञ्चालन सङ्गठनका अनुसार अज्ञात हमलाबाट इन्जिन कक्षमा क्षति भयो भने चालक दलका एक सदस्यको मृत्यु भएको छ। जहाजका चालक दलका बाँकी सदस्यहरू उद्धारमा ओमानको तटरक्षक खटिएको युकेएमटीओलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सम्बन्धित अधिकारीहरूले यस विषयमा अनुसन्धान गरिरहेको बताएका छन्। यो समाचार तयार पार्दासम्म मृतकको पहिचान लगायत विस्तृत विवरणहरू खुलाइएको छैन। अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु हुनुभन्दा अघि यस मार्गबाट दैनिक 130 भन्दा बढी जहाजहरू आउजाउ गर्थे। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खाली पेटमा मेथीको पानी किन पिउने, यस्ता छन् चमत्कारिक फाइदाहरू। तपाईँले प्राय परिवारका सदस्य र चिकित्सकहरूलाई बिहानको सुरुवात सधैँ स्वस्थकर तरिकाले गर्नुपर्छ भनेर बारम्बार सुन्नुभएकै होला। तपाईँ स्वस्थ रहनुहोस् र दिनभर ऊर्जावान महसुस गर्नुहोस् भनेर यस्तो सुझाव दिइने गरिन्छ। धेरै मानिस बिहान खाली पेटमा मनतातो पानी पिउन रुचाउँछन् भने केही चिया कफी सेवन गर्न मन पराउँछन्। तर अहिलेको व्यस्त जीवनशैलीमा मानिसहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्न बिर्सिसकेका हुन्छन्, जसले गर्दा पेटको समस्या देखा पर्नुका साथै तौल बढ्ने गर्छ। तपाईँ पनि त्यस्तै स्वास्थ्य समस्याबाट पीडित हुनुहुन्छ भने भान्सामा पाइने एउटा सानो चिजले पनि यसलाई कम गर्न धेरै मद्दत गर्न सक्छ। आयुर्वेद मेथीलाई वरदान नै मानिन्छ। आयुर्वेदका अनुसार हरेक बिहान खाली पेटमा मेथीको पानी पिउनाले शरीरका लागि चमत्कारिक औषधिको रूपमा काम गर्न सक्छ। आजको सामग्रीमा हामी मेथीको पानी सेवन गर्दा हुने फाइदा र यसलाई बनाउने सही तरिकाबारे तपाईँहरूलाई जानकारी दिँदैछौँ। पेटका लागि मेथी। अस्वस्थ खानपानका कारण आजकल ग्यास, कब्जियत र एसिडिटीको समस्या सामान्य बनिसकेको छ। मेथीको पानीमा प्रशस्त मात्रामा फाइबर र पाचन सुधार गर्ने गुणहरू हुन्छन्। बिहान खाली पेटमा यसको सेवन गर्दा पेट सफा हुन्छ। यसले खाना छिटो पचाउन मद्दत गर्नुका साथै ग्यास र अपच जस्ता समस्याबाट राहत दिन्छ। तौल घटाउन मेथीको पानीले हाम्रो शरीरको मेटाबोलिजमलाई तीव्र पार्छ। यसको सेवनले शरीरको अतिरिक्त बोसो पगाल्न मद्दत गर्छ। यो पानी पिउनाले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ। यसले गर्दा बारम्बार भोक लाग्ने वा खाइरहने बानी हट्छ र तौल नियन्त्रणमा रहन्छ। मधुमेहका लागि मेथीको पानी सुगर बिरामीका लागि वरदान साबित हुन्छ। आयुर्वेदका अनुसार मेथीको दानाले शरीरमा इन्सुलिनको कार्यलाई सुधार गरी रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। यदि कसैको परिवारमा मधुमेहको इतिहास छ वा कोही यसबाट पीडित छ भने उनीहरूले हरेक बिहान खाली पेटमा मेथीको पानी आवश्यक रूपमा पिउनुपर्छ। छाला र कपालका लागि सबैजना आफ्नो कपाल स्वस्थ र छाला चम्किलो होस् भन्ने चाहन्छन्। मेथीको पानीमा एन्टिअक्सिडेन्ट र विभिन्न भिटामिन पाइन्छ, जसले शरीरभित्रको रगत शुद्ध गर्छ। रगत शुद्ध भएपछि अनुहारमा डन्डीफोर, दाग र चाउरीपना कम हुन थाल्छ। यसबाहेक यसले कपालको जरालाई बलियो बनाउँछ र कपाल झर्ने समस्याबाट राहत प्रदान गर्छ। शरीरको दुखाइ कम गर्न उमेर बढ्दै जाँदा वा शरीर कमजोर हुँदा प्राय जोर्नी दुख्ने र थकान महसुस हुने गर्छ। मेथीको स्वाद केही न्यानो उष्ण हुनुका साथै यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले सुन्निएको र जोर्नीको दुखाइ कम गर्न मद्दत गर्छ। त्यसो त कसरी बनाउने त मेथी पानी? सुत्नु अघि एक गिलास पानीमा एक चम्चा मेथीको दाना भिजाउनुहोस्। बिहान छान्नीले पानीलाई छानेर खाली पेटमा बिस्तारै पिउनुहोस्। यदि तपाईँलाई स्वाद मनपर्छ भने उक्त भिजेको मेथीको दाना चपाएर पनि खान सक्नुहुनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।